Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, संविधान सभाको बैठक स्थगित भएको सूचना टाँसियो। केही बेर बित्न नपाउँदै 6 बजेका लागि बस्ने भनियो, फेरि भनियो 8 बजे बस्नेछ। संविधान सभाको बैठक समेत छिनछिनमा सूचना टाँसेर स्थगित हुने अनि बस्छ बस्दैन भन्ने लुकामारी चलिरहेको छ। यो लुकामारीले राजनीति कुन रफ्तारमा अघि बढेको छ भन्ने कुरा सहजै महसुस गर्न सकिन्छ। कुरा मिले जस्तो हुन्छ, मिल्दैन, मिल्दैन अब भनेर बैठक रोकिन्छ, फेरि मिले जस्तो हुन्छ। यस्तो अवस्थामा समाचार सम्प्रेषण आफैमा चुनौतीपूर्ण हुन्छ। यही चुनौतीका बीच हामीले आजको प्राइम स्टोरी तयार पारेका छौँ। यो कार्यक्रम तयार पार्दासम्मका लागि राजनीति भित्री कुरा पहिल्याउँदैछौँ। धर्म र संघीयताका विषयमा आज हामी मन्थन गर्दैछौँ। सकेसम्म सहमति हुनेछ र हाम्रो कार्यक्रममा प्रस्तुत भएका सन्दर्भभन्दा राजनैतिक यात्रा अघि बढ्ने अपेक्षा पनि लिएका छौँ। खिचडी यसरी पाकिरहेको छ संघीयताको सवालमा, यो हेर्नुहोस्।
जेठ 25 गते दलहरूले 16 बुँदे सहमति गरे। सहमतिमा 8 प्रदेश रहने निश्चित गरियो। 16 बुँदे सहमतिको पृष्ठभूमि तयार हुँदै गर्दा दलहरूको अन्तरसंवाद निकै बाक्लो थियो। त्यही मेसोमा हामीले नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग कुराकानी गरेका थियौँ। सहमतिमै संविधान आउने उनको दाबीपछि हामीले सोधेका थियौँ, 5 जिल्लाको विवाद मिल्छ? उनले सो प्रश्नलाई असान्दर्भिक जस्तो गरी प्रत्युत्तर गरेका थिए।
ती पाँचवटा जिल्लाका विवाद अब धेरै छैनन्,
कुन पाँचवटा जिल्लाका कुरा गर्दै हुनुहुन्छ तपाईँ?
त्यसैमा कुरा बल्झेको भन्छन् नि।
नचाहिने कुरा हो क्या त्यो। यो पाँचवटा जिल्ला के जिल्ला के जिल्ला भन्ने, कुन पाँचवटा जिल्ला? 75 जिल्ला छ नेपालमा। अब यो अल्झाउनका लागि त पाँचवटा जिल्ला, तीनवटा जिल्ला, आठवटा जिल्ला, 10वटा जिल्ला भन्न सकिन्छ, मेरो कुरा भन्न सकिन्छ, तपाईँको कुरा भन्न सकिन्छ, अल्झाउनलाई त जे पनि भन्न सकिन्छ नि। यहाँ जिल्ला जिल्लाको कुरा, इगोका विषय, मैले भनिसकेँ त्यो कुरा, त्यस कारण त्यही हुन्छ, नत्र हुन दिन्न। देश र जनताको भलाइ गर्ने कि देश र जनतालाई माथि पार्ने कि कुरा माथि पार्ने?
दलहरूले 8वटा प्रदेश कायम गर्ने तर प्रदेशको सीमा र नाम भने पछि टुङ्ग्याउने गरी संविधान घोषणा गर्ने गरी प्रारम्भिक मस्यौदा लिएर जनताकोमा गए। जनताले खबरदारी गरे, सङ्घीय स्वरूप अहिले टुक्र्याऊ। दलहरू जनमतका आधारमा सङ्घीय स्वरूप टुक्र्याउन जब टेबलमा बसे, कुरो उही 5 जिल्लामा गएर ठोकियो। देश सङ्घीयतामा जाँदा देश अखण्ड हुन्छ, बाँकी भूगोल आवश्यकता अनुरूप हेरफेर हुन सक्छ भन्ने सामान्य सिद्धान्त समेत केही शीर्ष नेताहरूले भुले।
पहिचान र सामर्थ्यलाई आधार बनाउने कुरा छँदैछ। त्यो शीर्ष नेताले पनि सहयोग लिएर, विज्ञहरूको सहयोग लिएर त्यसको चाहिँ टुङ्गो गरौँ, नम्बर 1। नम्बर 2, हामीले जुन ढङ्गले यो पहाड र मधेस छोइ नै हुँदैन, त्यसो भने पहाड र मधेसको बिचमा एउटा छुट्टै कोरिडोर बनाउने त। अनि पहाड र मधेस नेपाल होइनन्, नेपालभित्रकै चाहिँ प्रदेशहरूको चाहिँ सीमाङ्कन गर्दै छैनौँ हामी, नेपालभित्रै प्रदेशहरूको नक्सा कोर्दै छैनौँ हामी। जब नेपालभित्रकै चाहिँ प्रदेशहरूको नक्सा कोर्दैछौँ भने नेपालभित्रै कोही कसैसँग छोइन नआउने, कोही कसैसँग छुट्टिन नआउने यो खालको जुन अतिवाद छ यो बेठिक हो। त्यसैले चाहिँ यो मधेस र पहाडको बिचमा छुवाछुत हुन पनि बेठिक हो, अथवा कुनै अञ्चल विशेषको बिचमा छुवाछुत हुन पनि बेठिक हो। त्यो साँच्चीकै चाहिँ सीमाङ्कन टुङ्ग्याउने हो भने हामीले यो छुवाछुत प्रथालाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ।
देशको भाग्य र भविष्यको रेखाङ्कन गर्ने जिम्मेवारी पाएका नेताहरू आफ्ना चुनावी क्षेत्र र वरपरको व्यक्तिगत तथा पार्टीगत वर्चस्वको हिसाबमा मस्त रहे। कैलाली, कञ्चनपुर, मोरङ, झापा र सुनसरीको विवाद मिलाउन बसेका बैठकमा नयाँ विवाद उब्जिन थाले। अखण्ड सुदूरपश्चिम हुन्छ भने लुम्बिनी किन खण्डित गर्ने, मध्यपश्चिम किन टुक्र्याउने जस्ता प्रश्नहरू तेर्सिन थाले।
सुदूरपश्चिममा
थारू बाहुल्य क्षेत्रहरूलाई एकै ठाउँमा क्लस्टर छुट्याएर राख्नु पर्नेमा त्यो माथि अखण्डको नाममा कैलाली र कञ्चनपुरलाई माथि पहाडतिर मिसाउने कोसिस भइरहेछ। अर्को कुरा, सुदूर पूर्वमा झापा मोरङ सुनसरीलाई पनि मधेस राज्यमा या छुट्टै राज्य बनाउनु पर्नेमा उसलाई पहाडतिर मिसाउन कोसिस भइरहेछ। यस्तो स्थितिमा हामीले सङ्घीयताको, सङ्घीय राज्यहरूको मर्म र भावलाई पहिचान सामर्थ्यलाई हामीले पक्रिन सकिरहेका छैनौँ। अब यदि खास चाहिँ पूर्व र पश्चिममा यसरी क्लस्टर छुट्याएर भनौँ न पहिचान र सामर्थ्यको आधारमा सङ्घीयता नबनाउने हो भने यसै बिग्रियो उसै बिग्रियो। बरु अब के छ भनेदेखि अब पहिचान र सामर्थ्यलाई नयाँ ढङ्गले परिभाषित पो गर्न पर्छ कि भनेर हामीले लुम्बिनीवासीहरूले, लुम्बिनीका जनप्रतिनिधिहरूले हामीले अब यदि सुदूरपश्चिममा कैलालीलाई कञ्चनपुर थारू राज्यमा पर्नुपर्दछ भन्ने अहिले पनि हामीले म माग राख्न चाहन्छु।
विवाद मिलाउनका लागि दलहरूले कसरत नगरेका होइनन्। झापा, मोरङ र सुनसरीलाई पहाडी जिल्लासँगै राखेर प्रदेश बनाउने कुरामा दलहरूका बीचमा मोटामोटी सहमति भइसकेको थियो। थारू समुदाय समेत रहेको सप्तरी र सिराहा लगायतका पूर्वी जिल्ला समेत मिलाएर पूर्वी प्रदेश बनाउने विषयमा छलफल भएको थियो। पश्चिममा कैलालीको थारू बाहुल्य क्षेत्र अलग गरी बाँकी क्षेत्र र कञ्चनपुर सहितको क्षेत्र समेटेर पश्चिममा प्रदेश बनाउने बारेमा छलफल भएको थियो। तर काङ्ग्रेस एमालेका सभासदहरूको चर्को विरोधका कारण सो छलफल अघि बढ्न सकेन। उनीहरूले कैलालीलाई अलग गरिए रक्तपात नै हुने चेतावनी सार्वजनिक रूपमै दिन थाले।
यो अखण्ड सुदूरपश्चिम टुक्रायो भने ठुलो चाहिने घाटा हुन्छ राज्यलाई। विगतमा तपाईँले देख्नुभयो लाखौँ लाख चाहिने आदरणीय दाजुभाइ दिदीबहिनी, राष्ट्रसेवा कर्मचारी, राजनीतिक दलका साथीहरू, पत्रकार मित्रहरू सबैले मिलेर त्यो आन्दोलन गरेका छन्। यदि त्यो दुस्साहस कुनै पनि दलले गर्यो भने ती टुक्राउने दलहरूलाई पनि त्यहाँका जनताले चाहिने बुझिराखेका छन्, हेरिराखेका छन्। यदि त्यो टुक्राउने दुस्साहस यदि गर्यो भने राज्यको कुनै पनि शक्तिले त्यो अखण्ड सुदूरपश्चिमलाई टुक्राए पनि त्यहाँ चाहिने कुनै पनि नेता त्यहाँ जान सक्दैन र राज्यले रोक्न चाहे पनि त्यो आन्दोलनलाई कसैले पनि रोक्न सक्दैन। आँधी भेरी सिर्जना हुनेछ, त्यसले चाहिने रक्तपात निम्टाउनेछ।
देशैभरिमा सबैभन्दा बढी थारूहरूको बसोबास कैलालीमा छ। तराईका 22वटै जिल्लामा थारूहरू फैलिएर बसेको भए पनि थारूहरूको घनत्व दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा छ। त्यसैले यी जिल्लाहरूलाई सके एउटै प्रदेशमा राख्न वा नसके थारू बाहुल्य क्षेत्रलाई छानेर एउटै प्रदेशमा पार्नुपर्ने थारूहरूको माग हो। कैलाली र कञ्चनपुरलाई बाँके, बर्दिया र दाङबाट अलग गर्दा आफूहरूको समुदाय अलग थलग हुने र सामुदायिक शक्ति क्षीण हुने उनीहरूको तर्क रहँदै आएको छ। यसअघि सबै दलहरू र पहिलो संविधान सभाले समेत परम्परागत रूपमा बस्दै आएका जनजातिहरूको थातथलो नटुक्र्याउने सहमति गरेको सन्दर्भमा थारूहरूलाई टुक्र्याउनु विगतको सहमति विपरीत हुने उनीहरूको अर्को तर्क हो। कैलालीको थारू बाहुल्य क्षेत्र समेत सुदूरपश्चिममै पार्ने एमाले काङ्ग्रेसको अडानपछि एकीकृत माओवादीका थारू सभासदहरूले पार्टी नेतृत्व समक्ष दाङदेखि पश्चिमको क्षेत्रलाई एउटा प्रदेश बनाउन प्रस्ताव गरेका थिए। प्रदेशको बनावट जे जस्तो भए पनि आफूहरूको समुदाय एउटै प्रदेशमा हुँदा सामुदायिक वर्चस्व बढ्ने उनीहरूको तर्क थियो। कैलालीमा मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका 2 र एकीकृत माओवादीका 1 सभासदले प्रत्यक्ष चुनाव जितेको सन्दर्भमा कैलाली अखण्ड सुदूरपश्चिमकै पक्षमा रहेको बुझ्न नसकिने उनीहरूको भनाइ रहँदै आएको छ।
अहिले ती सङ्घात्मक सोचमा लिएर जानेहरू एउटा अखण्ड पश्चिम चाहियो रे, अखण्ड पूर्व चाहियो रे, अखण्ड मधेस चाहियो रे, अखण्ड पहाड चाहियो रे, अखण्ड राप्ती चाहियो रे। त्यहाँ चाहिँ परिवर्तन के अर्थ रहेर भनेदेखि जो शक्तिले परिवर्तनलाई स्वीकार गरेका छन्, अन्तरिम शासन संविधानमा स्वीकार गरेका चिजलाई अहिले मार्केटिङ गर्न नसक्नुको परिणाम नै जनताको निम्न चेत, तल्लो स्तरको चेतलाई एउटा आवेगमा पैदा गरेर त्यो भित्र हुन्छ नि, हाम्रो आस्था भने त विश्वास भनेको त आवेग पैदा गर्ने चिज हो नि, त्यही लुकिरहेको आस्थालाई केही मानिसहरूले त्यो आवेग धर्महरू चाहिरहेछन्।
एकीकृत माओवादीले यसअघि लिँदै आएको कैलाली, कञ्चनपुर, झापा, सुनसरी र मोरङलाई तराईका प्रदेशमा राख्नुपर्ने मतलाई नोट अफ डिसेन्ट मार्फत अघि बढाउने भित्री रूपमा जनाएको थियो। काङ्ग्रेस एमाले 5 जिल्लालाई सम्बन्धित क्षेत्रका पहाडी जिल्लासँगै जोडेर सङ्घीय स्वरूप बनाउने अडान नछाडेपछि माओवादीले आफूलाई नोट अफ डिसेन्टमा सीमित गराउन बाध्य भएको थियो। धर्मका नाममा राजनीति बढ्दै गएको तथा विगतमा भएका कतिपय सहमति समेत उल्टिएको सन्दर्भमा माओवादी नेतृत्वमाथि सम्झौताका लागि दबाव बढेको थियो। माओवादी नेताहरूले राजनीति प्रतिकूल बन्न नदिन आफ्ना मुद्दा जीवित रहने गरी सम्झौता गर्नुको विकल्प नरहेको प्रष्टीकरण थारू सभासदहरूसँग दिएको बताइएको छ।
संघीयता सहितको संविधान नआउँदा संघीयता नै धरापमा पर्ने डर, संघीयता सहितको संविधान आउँदा पनि भूगोल नमिल्ने डर, गरे पनि डर नगरे पनि डर। संघीयताको निरूपण वास्तवमै चुनौतीपूर्ण बनेको छ। कतिपय नेताका बहस त आफ्नो घर र घडेरी कहाँ पर्छ भन्ने तहको देखिन्छ। माखाको चित्त भएका नेताले भान्सेको जिम्मा पाएका छन् भन्दा अति नहोला, तर पनि दलहरूले सहमतिका लागि जुन किसिमको तयारी गरेका छन् त्यो भने सराहनीय छ। धर्म सम्बन्धी चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइ वाइ आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ धर्म र संघीयतामा संवेदनशील बनेको संविधानको बहस। पहिलो संविधान सभाको सुरुमै दलहरूले सहमति गरेको भए धेरै कुरा उहिले मिलिसक्थ्यो। संविधान भन्दा अन्य कुरामा दलहरू केन्द्रित भए। फलत थुप्रै विषय सतहमा आए। सामान्य ठानिएका विषय पनि जटिल बने। अहिले धेरैलाई थकथक लागेको विषय बनेको छ। समय नै त्यसै खेर फालिएछ। विगतमा सामान्य रहेको र अहिले असामान्य बनेको विषय धर्मनिरपेक्षता पनि हो। हिन्दू राज्यका पक्षमा देखिएको लहर दलहरूका लागि चुनौती बनेको छ। हिन्दू राज्य राखौं, प्रतिगमन ठहरिने र अन्य आस्थाका लागि चोट पुग्ने डर, नराखौं धर्म राज्यको बहस झनै विशाल बन्ने खतरा। असमञ्जसमा परेको छ नेपालको राजनीति। यो हेर्नुहोस्।
संविधान निर्माणको उत्तरार्धमा धर्मको विषयमा समाज तरङ्गित छ। नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने माग चर्को बन्दै गएको छ। बहुसंख्यक हिन्दू भएको देशलाई हिन्दू राष्ट्र घोषित गर्नुपर्ने मागलाई संगठित रूपमै अघि सारिएको छ। 2063 साल जेठ 4 गते बसेको पुनर्स्थापित संसदले मुलुकलाई धर्मनिरपेक्ष घोषणा गरेको थियो। 2063 साल माघ 1 गते जारी भएको अन्तरिम संविधानमा मुलुक धर्मनिरपेक्ष हुने व्यवस्था गरियो। परिवर्तनको राप र तापमा बनेको अन्तरिम संविधान र पुनर्स्थापित संसदको घोषणाका विरुद्ध खासै आवाज सुनिएन। पहिलो संविधान सभाले आन्तरिक रूपमा गरेको सहमतिमा पनि धर्मनिरपेक्षता नै कायम थियो। समाजले धर्मनिरपेक्षतालाई स्वीकार गरेको देखिन्थ्यो। राजाको सक्रिय शासनमा गृहमन्त्री रहेका तथा जनआन्दोलनका विरुद्ध शक्ति परिचालन गरेको आरोप खेपेका कमल थापा नेतृत्वको पार्टी राप्रपा नेपालको अभियानले धर्मको मुद्दा ब्यौताइदियो। हिन्दू राष्ट्र हुनुपर्ने सुसुप्त आवाजलाई संगठित गरेको राप्रपा नेपालले दोस्रो संविधान सभामा राम्रै सफलता हासिल गरेपछि हिन्दू राज्यको नारामा धेरैको आकर्षण बढ्यो। भ्रष्टाचारको मुद्दामा जेल जीवन बिताएका खुमबहादुर खड्का पनि हिन्दू राष्ट्रको अभियानमा खुलेरै लागे। कंग्रेसका शक्तिशाली नेता तथा प्रहरी प्रशासनमा राम्रो पकड भएका पूर्व गृहमन्त्री खड्काले दलभित्र हिन्दू राष्ट्रको बहस थाले। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा देशलाई धर्मनिरपेक्ष घोषणा गरिएको थियो। उनकै उत्तराधिकारी कंग्रेसका सभापति एवं प्रधानमन्त्री सुशील कोइरालाले धर्मनिरपेक्षता कसरी आयो भन्ने आफूलाई थाहा नभएको अभिव्यक्ति दिएपछि हिन्दू राष्ट्र पक्षधरहरूको हौसला झनै बढ्यो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा मुलुक गणतन्त्रमा प्रवेश गरेको थियो। उनको देहावसान भएको ठिक 2 महिनापछि पदच्युत गरिएका राजा ज्ञानेन्द्र शाहले धार्मिक यात्रा थालेका थिए। त्यस यता उनी निरन्तर धार्मिक कार्यक्रममा सहभागी हुँदै आएका छन्। गिरिजाप्रसाद कोइरालाको देहावसान भएको तथा एकीकृत माओवादीको साख खस्किएको सन्दर्भमा पूर्व राजा शाहले सक्रियता बढाएका थिए। बेला बेला राजनीतिक वक्तव्य दिएर उनले राजनीतिको नाडी छाम्दै आएका छन्। हिन्दू राष्ट्रको बहस जति बढ्दै जान्छ उति आफ्नो पोल्टामा राजनीति फर्कने उनको विश्वास रहेको सजिलै बुझ्न सकिन्छ। यही पृष्ठभूमिमा जारी रहेको हिन्दू राष्ट्रको बहसलाई जनमत सङ्कलनले झनै उत्साह थपिदियो। संविधानको प्रारम्भिक मस्यौदामा धर्मबाट अलग हुन पाउने वाक्यांश राखेर दलहरूले आगोमा घिउ थपिदिए। देश धर्मनिरपेक्ष हुँदा हिन्दू धर्म सङ्कटमा परेको तथा धर्म परिवर्तन मौलाएको बताउँदै आएकाहरूले धर्मबाट अलग रहन पाउने स्वतन्त्रतालाई नियोजित षड्यन्त्रका रूपमा परिभाषित गरिदिए। जनमतमा त्यसैको असर देखियो। धर्मनिरपेक्षता विरोधी जनमत आएको भनिएको सन्दर्भमा हिन्दू राष्ट्र पक्षधरहरूको सक्रियता झनै बढेको छ। कमल थापा, खुमबहादुर खड्कादेखि कमल नयनाचार्यसम्मको सङ्गठित शक्ति प्रदर्शन जारी छ।
संविधान बन्दैछ, त्यो दुई चारजना मान्छे मिलेर हिन्दू राष्ट्र निरपेक्ष भन्दैमा तिमीले भन्दैमा थोरै हुन्छ। तिमीलाई धर्मको विषय के थाहा छ? हामीसँग सोध्यौ तिमीले कहिले आएर धर्मको निर्णय गर्ने हामी हौँ, तिमी त राजनीति गर, हाम्रो क्षेत्रमा तिमी किन अतिक्रमण गर्छौ?
तपाईको साकेला नाच हुँदैन, तपाईको माघी संस्कृति हुँदैन, तपाईको धान नाच चल्दैन, तपाईको लोसार चल्दैन। त्यही भएर हिन्दू राष्ट्र भएमा नै तपाईको आत्म पहिचान रहन्छ। त्यो पहिचानलाई कायम गर्नका लागि तमाम जनजाति, तमाम बौद्धिस्टहरू, किराँतहरू, जैनहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु।
अब सामूहिक सन्तहरूको समुपस्थितिले यो घनघोर यो शङ्खनादले विश्वस्त हुनुहोस्, नेपाल हिन्दू राष्ट्र बन्छ।
धर्म परिवर्तनको विधिवत सुरुवात गणतन्त्रपछि भएको थिएन। कमल थापा, खुमबहादुर खड्का गृहमन्त्री हुँदादेखि नै धर्म परिवर्तन गराउने क्रिश्चियन मिसनहरू नेपालमा सक्रिय थिए। खड्का र थापाले आफू सत्तामा छँदा यो विषयमा आँखा चिम्रिदिएका थिए। अहिले उनीहरू शक्ति सञ्चयका लागि धर्मको मुद्दामा लागेको भनी आलोचना पनि हुने गरेको छ।
जो परिवर्तनका एजेन्डाहरू छन्, जसले परिवर्तन चाहेका छन्, परिवर्तनका एजेन्डाहरू कसैले पनि वैचारिक रूपबाट जनमतमा लिएर गएर एजेन्डाको मार्केटिङ गर्न सकेन। त्यस्तै तरिकाले तपाईँ देख्नुहुन्छ भने गणतन्त्रको मार्केटिङ हुन सकेका छैन, सङ्घात्मकताको मार्केटिङ हुन सकेका छैन, लोकतन्त्रको मार्केटिङ हुन सकेका छैन र त्यो जनताको न्यून चेतलाई केही राजनीतिक व्यवसायीहरूले धर्मको आवेगमा यथास्थितिलाई रक्षा गर्न चाहेका छन्। त्यो सबै पार्टीहरूमा देखिन्छ।
धर्मनिरपेक्षता र हिन्दू राष्ट्रको बहस जति बल्झँदै जान्छ उति नै यसले समाजलाई विखण्डित गर्ने निश्चित छ। दलहरूले धर्मसँग जोडिएका भावनालाई राजनीतिको बहस बनाइदिँदा तथा सस्तो हिसाबले शब्द प्रयोग गरिदिँदा समस्या बल्झिएकोमा दुई मत छैन। धर्मनिरपेक्षता हुँदैमा हिन्दू धर्म मासिने कुरा गलत भएको विश्लेषकहरूको भनाइ छ। एकातिर दलहरूले कुरा बुझाउन नसकेको, अर्कोतर्फ धर्मको नाममा शक्ति आर्जन गर्न खोजेकाहरूले धर्मनिरपेक्षताको विषयलाई अनर्थ लगाएको एक थरी विश्लेषकको भनाइ छ।
समाजमा राजनीतिबाट दामली भइरहेका, समाजबाट उपेक्षित भइरहेका मान्छेको आवेग र आस्थालाई चाहिँ गलत तरिकाले मोड्न सक्ने स्वयं धर्म हिन्दू धर्मका विरोधीहरूको एउटा अभियान हो। के हिन्दू धर्मको अगुवाई राजनीतिक दामलीहरूले, आर्थिक दामलीहरूले, समाजमा अस्तित्व नभएकाहरूले, वन जङ्गल कब्जा गरेर देखिने महर्षिहरूले, धर्मका व्यापारीहरूले हिन्दू धर्मको रक्षा गर्न सक्छन्? सक्दैनन्। यो त अध्यात्मको कुरा हो, विश्वासको कुरा हो। त्यहाँ धर्मको राजनीति गर्नेहरूको आवेगको लडाइँ जुन भएको छ त्यो स्वयं हिन्दू धर्मको विरुद्धमा छ। धर्मनिरपेक्षता भनेको कुनै धर्मको विरुद्धको कुनै अभियान होइन। यसलाई एउटै मात्रै आवेगमा खेल्ने शक्तिहरूले चाहिँ के भन्छन् भनेदेखि यो धर्मनिरपेक्षता भनेको त कहाँ र, यो त हिन्दू धर्मको विरुद्धमा आएको छ भन्यो। हो, यस बेला सचेत राज्य र समाज र धर्मका चिन्तकहरू र भौतिकवादी चिन्तकहरूले पनि के छ भने यसमा साँच्ची नै यस्ता बेला पानी धमिलो भएका बेला माछा मार्ने शक्तिहरू, भाते क्रिस्चियन तयार गर्ने शक्तिहरू, मान्छेलाई प्रलोभनमा पारेर आफ्ना आस्था बिक्री गरेर उनीहरूको अभिष्टता पुरा गर्ने शक्तिहरूप्रति सचेत चाहिँ रहनुपर्दछ।
देश हिन्दू राष्ट्र कायम भएमा यसले कैयौं राजनीतिक प्रश्न बिउताउने निश्चित छ। हिन्दू राष्ट्रको राष्ट्र अध्यक्ष गैर हिन्दू हुन सक्छ कि सक्दैन? त्यस्तै हिन्दू धर्मको रक्षार्थ क्षत्रिय वंशको राजा हुनेछ भन्ने पुराणका सन्दर्भहरूलाई कोट्याएर राजतन्त्रको पुनर्स्थापनाको बहस पेचिलो बन्ने निश्चित छ। यसअघि नै खुमबहादुर खड्काले हिन्दू राष्ट्रको माग पूरा भएसँग राजतन्त्र स्वत आउने आशयको अभिव्यक्ति दिइसकेका छन्।
बीपी कोइरालाका विचारहरूलाई उहाँहरूले बुझिदिएको भए आज यो हाम्रो राष्ट्र न राज संस्था जान्थ्यो, न हाम्रो हिन्दू धर्म जान्थ्यो, न हाम्रो यो देश, हाम्रो राष्ट्रियता घिटघिटी अवस्थामा पुग्थ्यो। आज हामीले चाहँदैनौँ साथीहरू, तपाईँ हामीले जतिसुकै यहाँ चल्ला पनि हो हल्ला गरे पनि हामीले चाहेर मात्रै हुँदैन। यसमा अनेक कारणहरू हुन्छन्, तत्त्वहरू हुन्छन्। जस्तो मैले भने नि, हिजो 62 63को जनता राज संस्थालाई हटाउने भनेको थियो र धर्मता भनेको थियो र संवैधानिक राजा भनेको थियौँ हामीले, संविधानभित्रको राजा हुनुपर्छ भनेको थियौँ। त हट्यो, कसले हटायो? जनताले हटायो, आवाज थियो। त्यस कारणले अहिले जो राजा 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 भनेर तपाईँहरू भन्नुभएको छ, त्यो तपाईँ हामीले टाउको फुटाए पनि राज संस्था आउनेवाला छैन। तपाईँ हामीले राजा राजा नभने पनि राज संस्था आवश्यकता परे बेला राज संस्था आउँछ, फर्किन्छ यहाँ। त्यस कारणले त्यतातिर अहिले हामी नलगाउँ। हाम्रो पहिलो स्टेप भनेको यो देशलाई हिन्दू राष्ट्र धर्मबाट खोसेर हिन्दू राष्ट्र बनाउनु।
धर्मलाई राजनीतिक दाउपेचको विषय बनाइन हुँदैन। जब यो राजनीतिक विषय बन्छ, यसले द्वन्द्वको रूप समेत लिने गर्दछ। भारतमा देशका पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूलाई समेत हिन्दू धर्म विरोधीको आरोप लागेको थियो। उनले विवादलाई व्यवस्थापन गर्न जोखिम मोल्ने साहस गरेका थिए। नेपालमा नेताहरूले धर्मको विषयमा लहट र भिडको मुड हेरेर बोलिदिने गरेका कैयौं दृष्टान्त छन्, जसको परिणाम धर्मको विषय झन्झन खँदिलो बन्दै गएको छ। धर्मको आडमा गुमेको शक्ति आर्जन गर्ने राजनीति मौलाउने खतरा बढेको देखिन्छ।
दलहरूले दूरदृष्टि राख्नु आवश्यक छ। तत्कालको बहुमत वा भीडभन्दा दूरदृष्टि कैयौं गुणा उत्तम हुन्छ। नेता त्यही हो जसले भविष्य देख्छ। भविष्य हेरेर दलहरूले उहिल्यै कुरा टुङ्ग्याउन सकेको भए आज देशले अर्कै बाटो लिइसकेको हुने थियो। आज विषयलाई टालटुल मात्रै पारिए वा वर्तमानको गर्जो मात्रै टारिए भोलिका दिन झनै खतरनाक हुने निश्चित छ। संविधान समाधानको बाटो होस्, हामी यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.